ल्होसार सपिलो सर्ववर्ग 2081 मा तमुहरूको थाकथलोको संरक्षण र सम्वर्धनका लागि मौलिक पहिचान आह्वान, सरकारी कामकाजी भाषा तमु भाषा घोषणाको लागि तमुवानको आन्दोलन सहितको नारासहित तमु ल्होसार मूल आयोजक समिति तमु य्हुल सोच्दे गुरुङ राष्ट्रिय परिषदको झाँकी हामीले देख्यौँ। हाम्रा लापा, लामा, क्याप्री, बोन्पोङ, पज्यू सुन्दर झाँकी लिएर हाम्रो अगाडिबाट जाँदै हुनुहुन्छ। उहाँहरूलाई विशेष सम्मान छ। हिजो राति पनि हामीले धेरै उत्सव मनायौँ उहाँहरूसँग। हाम्रा सम्पूर्ण पुरोहितहरूलाई हार्दिक सम्मान, हार्दिक आभार। पे मेस्या छ्या ममो, छ्या मेस्या न्यु ममो, न्यु मेस्या मि ममो। शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, परम्परा हराए मानव अस्तित्व हराउँछ भन्ने हाम्रो उद्बोधन सहित तमु ल्होसार मूल आयोजक समिति तमु य्हुल सोच्दे गुरुङ राष्ट्रिय परिषदको यो सुन्दर झाँकी, लामाहरूको यो, लामा पुरोहितहरूको यो सुन्दर झाँकीसँगै मैले टाढा अलिकति पर आसिमाला रुम्जाटार गुरुङ सेवा समाजलाई देख्दैछु। रुम्जाटार गुरुङ सेवा समाजका अध्यक्ष हुनुहुन्छ अरुण कुमार गुरुङ। उहाँको अध्यक्षतामा रुम्जाटार गुरुङ सेवा समितिको सुन्दर झाँकी हामीले देख्दैछौँ। संयोजक अध्यक्ष अरुण कुमार गुरुङ, महासचिव रोजन गुरुङ। यो हामी रुम्जाटार गुरुङ सेवा समितिको झाँकीलाई स्वागत गर्दछौँ। रुम्जाटार गुरुङ सेवा समाजलाई हार्दिक स्वागत गर्दछु र हाम्रा लामा पज्यू क्याप्रीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि अनुरोध पनि गरेँ। रुम्जाटार एउटा ऐतिहासिक क्षेत्र हो, एउटा गुरुङहरूको नमुना बस्ती पनि हो, जहाँ राडी पाखीको अत्यन्त सुन्दर उत्पादन हुन्छ। हामी त्यहाँ हाम्रो संस्कृति, हाम्रो संस्कार रूपी खाद्यान्नहरू, वस्त्रहरू हामीले त्यहाँ पाउँछौँ। रुम्जाटार गुरुङ सेवा समाजको यो झाँकी र्‍यालीमा मैले अगाडि देख्दैछु, वेलकम रुम्जाटार भनेर सुन्दर राडीमा लेखिएको, राडीसहित रुम्जाटार सेवा समिति काठमाडौँका सेवा समाज काठमाडौँको आसिमाला सहितको ब्यानर आउँदैछ। मैले टाढा देख्दैछु। रुम्जाटार सेवा समाजका, तमु समाजका सम्पूर्ण सदस्यहरू रुम्जाटार गुरुङ सेवा समाजको साउन महिनामा, रुम्जाटारमा साउन महिनामा कोदो रोप्दा गाउने र नृत्य, गाउने र नाच्ने परम्परा संस्कृति झल्किने यो नृत्य र गायनसँगै उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। रुम्जाटार गुरुङ सेवा समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नु, सुन्दर नृत्यसहित रुम्जाटार गुरुङ सेवा समाज आफ्नो सुन्दर झाँकी प्रदर्शन गर्दै आउनु भएको छ। हात हातमा कोदाली देख्दैछु मैले, सायद हात हातमा कोदाली अनि हाम्रो महिला साथीहरूले कोदोको बिउ पनि लिनुभएको होला। सबै सबै दाजुभाइहरू बक्खुमा देख्छु मैले, भाङ्रामा देख्छु, रुम्जाटार सेवा समाजको, रुम्जाटार तमु समाजको आफ्नै मौलिक ड्रेसमा देख्छु, मौलिक पहिरनमा देख्छु। आसिमाला ल्होसार लेखिएको ब्यानर सहित रुम्जाटार गुरुङ सेवा समाजले झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। साउनमा कोदो रोप्दा झल्किने सांस्कृतिक परम्परा, सांगीतिक नृत्य सहित रुम्जाटार गुरुङ सेवा समाज अहिले हाम्रो प्रमुख अतिथिको अगाडि सामुन्नेबाटै आफ्नो झाँकी प्रदर्शन गरेर जाँदै जाँदै हुनुहुन्छ। र बिस्तारै अगाडि बढिदिनु हुनका लागि रुम्जाटार गुरुङ सेवा समाज, गुरुङ समाजका सम्पूर्ण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आग्रह पनि गर्न चाहन्छु। धेरै हुनुहुँदो रहेछ, थुप्रो हुनुहुँदो रहेछ, रुम्जाटारबाट धेरै आउनुभएको रहेछ। धेरै धेरै धन्यवाद रुम्जाटार तमु समाजलाई। घुम्दै फिर्दै रुम्जाटार भन्ने लोक उक्ति जो हाम्रो नेपाली जनमानसमा सबै समाजमा चर्चित छ र रुम्जाटार तमु समाजलाई धेरै धेरै धन्यवाद छ। आफ्नो सांस्कृतिक पहिरनसहित, आफ्नो सांस्कृतिक नृत्य र संस्कार, सांस्कृतिक परम्परासहित रुम्जाटार तमु समाज भर्खरै आफ्नो सुन्दर झाँकी प्रदर्शनी गर्दै यहाँबाट बिदा हुने क्रममा छ। र उहाँहरूलाई बिस्तारै बिस्तारै अगाडि बढिदिनु हुनका लागि मैले विशेष आग्रह पनि गर्छु।
कहाँ हो? यहाँ सुन्दर पुग्यो? ले, थाहै हुन्न यहाँ यार। आवाज सुन्ने।
तमु य्हुल सोच्दे गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष सिआई टेकबहादुर गुरुङको आफ्नो मौलिक संस्था अनि त्यस्तै गणेश बहादुर गुरुङ पूर्व सल्लाहकार तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषदका गणेश बहादुर गुरुङका आफ्नो भातृ संस्था तमु रुम्जाटार तमु समाजलाई धेरै धेरै आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद दिँदै, त्यस्तै रुम्जाटार तमु समाजलाई सम्झँदा हामी डिबी गुरुङजीलाई पनि सम्झन्छौँ, उहाँ त्यस्तै गौरव गुरुङलाई सम्झन्छौँ, जनरल नवराज गुरुङलाई पनि सम्झन्छौँ हामी। र तमु ल्होसारको यो महोत्सवमा रुम्जाटार तमु समाजको झाँकी प्रदर्शनी सँगैसँगै पछाडिबाट मैले मिरलुङ तमु सेवा समाजको सुन्दर ब्यानरलाई देख्दैछु। नेपाली झन्डा, तमु योलो सोच्दै गुरुङ राष्ट्रिय परिषदको झन्डा अनि सँगै ल्होसारको लोगोको झन्डा सहित मिरलुङ तमु समाज काठमाडौँ देवबहादुर गुरुङको अध्यक्षतामा रहेको मिरलुङ तमु समाज तनहुँ काठमाडौँ को झाँकी टोली हाम्रो मञ्चको अगाडिबाट प्रवेश गर्दै हुनुहुन्छ। सचिवमा प्रेम गुरुङ हुनुहुन्छ। आशिमाला शुभकामना 2081 सफिलो सर्ववर्गको तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना सहितको ब्यानर सहित नेपाली झन्डा अनि सुन्दर हाम्रो एकदम घुमाउने घर हाम्रो एकदम मौलिक परम्परा पुरानो संस्कृति, मैले त्यहाँ कोइबो पनि देख्दैछु, चर्खा पनि देख्दैछु, घुमाउने घरको अगाडि रोटेपे पनि देख्दैछु, हाम्रो संस्कृतिसँगै ठेकी पोङ पनि देख्दैछु। मिरलुङ तमु समाज काठमाडौँ क्याब्री खेकी हाम्रो मौलिक भाषामा आफ्नो संस्कृति झल्काउँदै, चुड्का गीत गाउँदै, खैजडी बजाउँदै, पाउँदोरे नाच, घाटो नाच, चुड्का नाच प्रदर्शनी गर्दै गर्दै हाम्रा मिरलुङ तमु समाज काठमाडौँ तनहुँका समादरणीय दाजुभाइहरू जाँदै हुनुहुन्छ। पै सेवा, पै सेवा भनेको गुरुङ भाषामा चाहिँ बर्खीमा नाच्ने नाच, जसलाई हामी स्यार्गा नाच पनि भनिन्छ। स्यार्गा नाच विभिन्न संस्कार र संस्कृतिसँगै भर्खरै मिरलुङ तमु समाज काठमाडौँका अध्यक्ष देवबहादुर गुरुङको झाँकी टोली यहाँबाट प्रवेश गरेर बाहिरिनु भएको छ, बिस्तारै बाहिरिनु भएको छ भने मैले पर तमु ल्होसार सफिलो सर्ववर्गको 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नवबुद्ध गुरुङ सेवा समिति काठमाडौँ अध्यक्ष कृष्णबहादुर गुरुङको अध्यक्षतामा नमोबुद्ध गुरुङ सेवा समिति सुकेधारा काठमाडौँको एउटा सुन्दर झाँकी मैले देख्दैछु। हातमा नेपाली झन्डा, तमु ल्होसारको आशिमालाको फ्लेक्स बोर्ड, आफ्नै संस्थाको लोगो झन्डा बोकेर आफ्नै मौलिक पहिरनमा, मौलिक वेशभूषामा नवबुद्ध गुरुङ सेवा समिति आफ्नो झाँकी लिएर प्रवेश गर्दै हुनुहुन्छ। लामा खेकीहरूको सँगै ढ्याङ्ग्रो बजाउँदै, सनाई बजाउँदै, हाम्रो आफ्नो मौलिक बाजाहरू बजाउँदै भर्खरै नमोबुद्ध सेवा समाजका नमोबुद्ध तमु सेवा समाजको झाँकी भर्खर यहाँबाट गएको छ। मैले उहाँहरूको झाँकीमा पनि राडी पाखीमा सुन्दर स्लोगन सहितको झाँकी देख्दैछु। हाम्रो परम्परा हो, राडी र पाखी पनि हाम्रो एउटा मौलिक परम्परा हो। यहाँको यो प्रदर्शनी झाँकी रुम्जाटार र सिन्धुपाल्चोकका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको समाविष्ट एउटा संस्था नमोबुद्ध तमु सेवा समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो सुन्दर झाँकी सहित भर्खरै भर्खरै यहाँबाट जाँदै हुनुहुन्छ, प्रवेश गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, मजाले चुड्कामा हाम्रो आफ्नो झ्याउरे भाकामा नाच्दै हुनुहुन्छ। सम्पूर्ण नमोबुद्ध तमु सेवा समाजका सम्पूर्ण पदाधिकारीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँ, हाम्रो खेमा लिपिमा पनि यो लेखेर तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँको सुन्दर झाँकी प्रवेश गर्दै हुनुहुन्छ टाढाबाट।
अध्यक्ष इन्जिनियर दुर्गाबहादुर गुरुङको नेतृत्वमा यो सुन्दर झाँकी हामीले देख्दैछौँ अगाडिबाट। हाम्रो तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँ राष्ट्रिय पर्व तमु ल्होसार सप्रिलो 2081 मा तमुको आह्वान, तमु थाक्थलोको संरक्षण र सम्वर्धनको लागि मौलिक पहिचानको आह्वान, सरकारी कामकाजमा तमु भाषाको घोषणाको लागि तमुवानको आन्दोलन भन्ने नारासहित तमु बन्दीपुर छिम्केश्वरी तमु सोसाइटी काठमाडौँको यो सुन्दर झाँकी यहाँबाट अगाडिबाट जाँदै हुनुहुन्छ। मैले सुन्दर एकदमै अत्यन्त राम्रो चुड्का र कौडा नाच्दै अगाडि जाँदै हुनुहुन्छ हाम्रो कलाकार साथीहरू। हेर्नुहोस्, सबै आफ्नो गुरुङ वेशभूषामा सजिएर आउनु भएको हाम्रा गुरुङ महिला तथा पुरुष दाजुभाइ दिदीबहिनीहरू हातमा खैँचोडी, परम्परागत बाजा खैँचोडी लिएर कालो भदगाउने टोपीमा आफ्नो पहिरन लगाएर हातमा हाम्रो तमुयुल सोच्दै गुरुङ राष्ट्रिय परिषद तथा तमु ल्होसारको झन्डा बोकेर यहाँबाट भर्खर जाँदै हुनुहुन्छ। तनहुँ छिम्केश्वरी तमु समाज काठमाडौँको झाँकीलाई हामीले बिदाई गरेका छौँ बिस्तारै। र अहिले मैले ठुलो ब्यानरमा, ठुलो फ्लेक्स बोर्डमा खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँ सप्री ल्होसार पर्व 2081 को हार्दिक मङ्गलमय शुभकामना आशिमाला व्यक्त गर्दै खोटाङ तमु सेवा समाज काठमाडौँका अध्यक्ष होमनाथ गुरुङजीको नेतृत्वमा झाँकी प्रवेश गर्दै हुनुहुन्छ। एकदम मौलिक वेशभूषामा आउँदै हुनुहुन्छ। मैले देख्दैछु अगाडि नै भेडाको सिङमा सजिएर एउटा हाम्रो मौलिक परम्परा झल्किने गर्दै हाम्रो नागवर्गको स्वागत गर्नका लागि उहाँहरूले सुन्दर नागको एउटा आकृति पनि अगाडि माथि उठाउँदै उठाउँदै आउनु भएको छ। खोटाङ तमु सेवा समाज काठमाडौँ का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दै तपाईँहरूको सुन्दर झाँकीको लागि विशेष सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। उताबाट घाटुमा नाच्ने, घाटुमा सजेर हाम्रो घाँसरी नानीहरू मजाले बाह्रमासे घाटुमा नाच्दै आउनु भएको छ। र पछाडि मैले देख्दैछु चुड्का र कौडामा नाच्दै आउनु भएको छ दिदीबहिनीहरू।
फोन गरेर भन न,
र धेरै पछाडि देख्दैछु मैले बक्खुमा आफ्नो डालो, थुम्सेमा डालो हालेर हाम्रो दाजुभाइ देख्दैछु मैले, उहाँले धनुष पनि लिनु भएको छ।
भेने अङ्कललाई फोन गरेर भन न।
उहाँ आफ्नो मौलिक पहिरनमा सजिएर आउँदै हुनुहुन्छ। मैले खैँचडी पनि बजाएको देख्दैछु, आफ्नो मौलिक बाजाहरूमा खैँचडीमा बजाउँदै चुड्का नाच्दै खोटाङ तमु समाज काठमाडौँ नेपालको यो सुन्दर झाँकी प्रवेश गर्दैछ। धेरैजनाको धेरै समूहमा आउनु भएको छ। र मौलिक युद्धमा प्रयोग हुने तथा मौलिक व्यवहारमा प्रयोग हुने हात हतियारहरू पनि देख्दैछु मैले उहाँहरूको हातमा। लडाइँमा प्रयोग हुने घोडा, तरवार, ढाल सँगै भाला अनि त्यस्तै धनुषकाँड र घरायसी कार्यमा प्रयोग हुने बन्चरो, हलो, हँसिया मैले देख्दैछु।
अजिङ्गर हो कि?
खोटाङ तमु समाज काठमाडौँका यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो सुन्दर झाँकीको लागि विशेष धन्यवाद दिन चाहन्छु आयोजन समिति। र खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकी सँगसँगै उहाँहरूले सुन्दर पूर्वेली गुरुङको घरलाई पनि लिएर आउनु भएको छ आकृतिको रूपमा। नेपाली झन्डा गुरुङ घरको छानामा घुसार्दै र पछाडिको ट्रकमा पनि मैले सर्पको नागको चित्र देख्दैछु। हेर्नुहोस्, राडी बुन्दै गरेको दिदीबहिनीहरूलाई पनि म देख्दैछु। म खोटाङ तमु समाज काठमाडौँले एम्बुलेन्स पनि ल्याउँदै हुनुहुन्छ। ल, यो विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पदाधिकारी, कार्यकारी समितिका सम्पूर्ण साथीहरूलाई पनि। अब झाँकी प्रवेश गराउने क्रममा परबाट झाँकी प्रवेश गर्दै हुनुहुन्छ नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँका दाजुभाइ दिदीबहिनीहरूको सुन्दर झाँकी तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना भन्दै अध्यक्ष इन्द्रबहादुर गुरुङको नेतृत्वमा सप्रिलोलाई स्वागत गर्दै गरुडवर्गलाई बिदाई गरिसक्यो हामीले। सप्रिलोलाई स्वागत गर्दै ल्होसारको विशेष आशीर्वाद भन्दै तमु समाज तारकेश्वर 11 काठमाडौँको झाँकी टोली आउँदै हुनुहुन्छ। अध्यक्ष श्री इन्द्रबहादुर तमुज्यूको नेतृत्वमा प्रवेश गर्दै हुनुहुन्छ नुवाकोट तमु समाज, नुवाकोट तमु समाजका झाँकी टोली दाजुभाइ दिदीबहिनीहरू बिस्तारै अगाडि बढ्नुहोला। नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँ तमु थाकथलोको संरक्षण र सम्वर्धनका लागि मौलिक पहिचानको आह्वान, सरकारी कामकाजी भाषा तमु भाषा घोषणाको लागि तमुहरूको आन्दोलन भन्ने नारासहित उहाँहरूको सुन्दर ब्यानर अनि गरुडको चित्र अनि सबै नागको चित्र, हाम्रो लोको चित्र बोकेर नुवाकोट तमु समाजका दाजुभाइ दिदीबहिनीहरू परम्परागत हलो, जुवा, दाँते अनि झन्डा बोकेर दिदीबहिनीहरूले डालोमा आफ्नो सांस्कृतिक पहिरन लगाएर सुन्दर तरिकाले यहाँबाट खैँचडी बजाउँदै बजाउँदै उहाँहरूको सुन्दर झाँकी प्रवेश गर्दैछ गरेर आधा जानुभयो। सबैलाई सबैलाई ल्होसार मूल आयोजक समितिको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। परम्परागत वेशभूषामा सजिएर आफ्नो समाजको ब्यानर काँधमा भिरेर गुरुङ मौलिक भाषाभूषा अनि गुरुङ मौलिक सङ्गीत र संस्कार सहितको यो सुन्दर झाँकी नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अब नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँलाई विदाई गर्दै म गुल्मी एकता तमु समाज काठमाडौँ सामूहिक विकाससँगै व्यक्तित्व विकास गरौँ भन्ने नारासहित गुल्मी एकता तमु समाज काठमाडौँ को झाँकी टोलीलाई म प्रवेशको लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष हिराबहादुर गुरुङको नेतृत्वमा गुल्मी एकता तमु समाज त्यही राष्ट्रिय पर्व तमु ल्होसार सप्रिलो सर्पवर्गको नागवर्गमा तमुको आह्वान तमु थाकथलो भन्ने यही नारा तमु थाकथलो मौलिक पहिचानको संरक्षण र सरकारी कामकाजमा तमु भाषा घोषणाको लागि तमुहरूको आन्दोलन आह्वान भन्ने नारासहित उहाँहरूको फ्लेक्स बोर्ड सहित ब्यानर सहित गुल्मी एकता तमु समाज काठमाडौँका झाँकी टोलीहरू प्रवेश गर्दै हुनुहुन्छ। म यता भर्खरै नुवाकोट तमु समाज तारकेश्वर 11का दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। यहाँहरूको अवरोधले अरू झाँकीहरूलाई गाह्रो हुन्छ। स्वयंसेवक साथीहरू उहाँलाई अगाडि पठाउनुहोस्। गाह्रो नमान्नु है। कार्य सम्पादन गर्नका लागि समय भगवान हो, समयलाई हेर्नुपर्छ। तपाईँहरू रोकिनु भयो भने सबैजना रोकिन्छ। गुल्मी एकता तमु समाज काठमाडौँको यो सुन्दर झाँकी, अत्यन्त मिठो झाँकी, हेर्दै मनमोहक झाँकी, आफ्नो मौलिक पहिरनमा विभिन्न फ्लेक्स बोर्ड सहित गुल्मी एकता तमु समाज काठमाडौँको झाँकी हामीले देख्दैछौँ। सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गुल्मी एकता तमु समाज काठमाडौँको यो सुन्दर झाँकीको लागि। मौलिक पहिरनमा आफ्नो मौलिक सांस्कृतिक भाषा वेशभूषासहित सांस्कृतिक र साङ्गीतिक पर्व खैँचडी मादल बजाउँदै बजाउँदै भर्खरै गुल्मी एकता तमु समाज काठमाडौँको झाँकी प्रवेश गरेको छ। र मैले अब प्रवेशको लागि तमु समाज तनहुँ काठमाडौँ, तमु गुरुङ समाज काठमाडौँलाई आग्रह गर्छु, खेमा लिपिमा आफ्नो ब्यानर सहित यही नै स्लोगनको सहित तमु गुरुङ समाज तनहुँ काठमाडौँको सुन्दर झाँकीलाई देख्दैछु म है। अगाडिपट्टि लामाहरूको क्याफ्रीहरूको सुन्दर सांस्कारिक साङ्गीतिक प्रदर्शनीसँगै तमु गुरुङ समाज तनहुँ काठमाडौँ लेखिएको सुन्दर कृत्रिम घर, कोइबो अगाडि कोइबो, घरको अगाडि कोइबो, डालो, मान्द्रो, पेराखो, कुचो, ठेकीपुङ, गाग्री, चकटी, फुन्द्रुङ, मौरीको घर, थुम्से, यो तमुको समाज तनहुँ काठमाडौँको यो सुन्दर झाँकी लालटिन पनि बोकेर आउनु भएको छ। लगातार 4 वर्षसम्म प्रथम भएको झाँकी प्रदर्शनीमा प्रथम भएको तमु समाज तनहुँ काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तनहुँ तमु समाज काठमाडौँकै घाटु नाच मैले देख्दैछु, घाटु नाच्दै आउनु भएको छ कान्छेरीहरू। हाम्रो तमु युल सोच्ने गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष धनमान गुरुङ दाईको आफ्नो संस्था चुड्का पौडा नाच सहित तमु समाज तनहुँ काठमाडौँ। कति रमाइलो आनन्द। ठाडो भाकाको गीत गाउँदै आउनु भएको छ तनहुँ समाज काठमाडौँ। तमु समाज तनहुँ काठमाडौँका अध्यक्ष गङ्गाराम तमु, श्री गङ्गाराम तमुज्यूको नेतृत्वमा हामी तमु समाज काठमाडौँको यो सुन्दर झाँकीलाई देख्दैछु। एकछिन चुड्का कौडा नाच्नका लागि रोकिनु भएको छ, उहाँहरूलाई म केही समय दिन्छु। अब बिस्तारै अगाडि बढ्नु हुनका लागि नम्र निवेदन पनि गर्छु, बिस्तारै अगाडि बढ्नुहोस्। धनमान दाई स्वयं उपस्थित भएर यो झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। गङ्गाराम दाई, गङ्गाराम गुरुङको नेतृत्वमा तनहुँ समाज काठमाडौँ जो विगत वर्षमा धेरैपल्ट प्रथम पुरस्कार यो झाँकी प्रतियोगितामा हासिल गरिसक्नु भएको छ। ठाडो भाकाको गीत नाच्दै, मादल बजाउँदै, झ्याली बजाउँदै, झ्याउरे गीतमा नाच्दै तनहुँ समाज मादल बजाउँदै आउनु भएको छ। अर्को नाच स्यार्का नाच सहित तनहुँ तमु समाज काठमाडौँलाई म यो झाँकी प्रदर्शनीबाट बिदा गर्छु र ल्होसारको आशिमाला हार्दिक मङ्गलमय शुभकामना। ल्होसारको धेरै धेरै आशिमाला देश विदेशमा रहनुहुने सम्पूर्ण गुरुङ तथा गैर गुरुङ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई ल्होसारको आशिमाला भन्दै सबै लोलाई विशेष स्वागत गर्दै सङ्खुवासभा तमु समाज सेवा समितिको मैले सुन्दर झाँकीलाई अगाडि बढ्न हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। अध्यक्ष दुर्गीमाया गुरुङको अध्यक्षतामा हामी सङ्खुवासभा तमु समाज काठमाडौँको झाँकीलाई अगाडि बढ्नु हुनका लागि अनुरोध गरेँ। तनहुँ तमु समाजलाई अब बिदा गरेँ मैले, फेरि जानुहोला, यहाँ रोकिनु भयो भने धेरै झाँकी टोली रोकिनुहुन्छ। सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँ तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना। दुर्गीमाया गुरुङको अध्यक्षतामा मैले सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँको सुन्दर झाँकीलाई देख्दैछु। हातमा चरेसको थाली र कलश सहित सङ्खुवासभा लेखिएको सुन्दर राडीमा यहाँहरू आफ्नो ब्यानर मुनि बसेर झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। ल बिस्तारै अगाडि बढिदिनु हुनका लागि म नम्र निवेदन पनि गर्छु यहाँहरूलाई। र आफ्नो मौलिक वेशभूषामा सजिएर हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। यो झाँकी प्रदर्शनी मादल बजाउँदै आफ्नो सांस्कृतिक सङ्गीतमा नृत्य गर्दै खैँचडी बजाउँदै आउनु भएको छ। सङ्खुवासभा तमु समाज सेवा समिति सुकेधारा काठमाडौँलाई धेरै धेरै धन्यवाद छ। डालोमा थोम्सेमा आफ्नो सांस्कृतिक खानेकुराहरू बोकेर अनि त्यस्तै सुन्दर सुन्दर नृत्य गर्दै मादल बजाउँदै भर्खर अगाडि बढ्नुभयो सङ्खुवा तमु समाज सेवा समिति सुकेधारा काठमाडौँको झाँकी टोली। बिस्तारै अगाडि बढ्नुहोला। सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँ सुकेधारालाई हामीले बिदाई गऱ्यौँ र मैले अब गोर्खा पाँचकोट तमु समाज काठमाडौँको झाँकी टोलीहरू बिस्तारै प्रवेश गर्नुहुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष सागर गुरुङको नेतृत्वमा गोर्खा पाँचकोट तमु समाज काठमाडौँ आफ्नो तमु ल्होसारको आशीमाला सहितको ब्यानर सहित अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ मैले। तमु युल सोच्ने गुरुङ राष्ट्रिय परिषदको हाम्रो आधिकारिक झन्डा अनि नेपाली झन्डा सहित आफ्नो गोर्खा पाँचकोट तमु समाज काठमाडौँ आशीमाला सहितको ब्यानर सहित गोर्खा पाँचकोट तमु समाजको झाँकी र्याली प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई हृदयबाट स्वागत छ, जोरदार स्वागत छ। सानो सानो भाइहरू हातमा नेपाली झन्डा लिएर आफ्नो समाजको ब्याज भिरेर गुरुङको परम्परागत वेशभूषामा सजिएर भर्खरको 8-10 वर्षको बाबुहरूलाई मैले देख्दैछु अगाडिबाट, अत्यन्तै सुन्दर। त्यस्तै हाम्रो मौलिक परम्परागत डालोमा जस्तो रोटी बोक्दा प्रयोग गर्ने जस्तै गरेर हाम्रो परम्परागत रूपमा हाम्रो दिदीबहिनीहरू आउनु भएको छ। सुन्दर वेशभूषामा सजिएर, गुरुङ वेशभूषामा सजिएर विभिन्न प्लेकार्ड बोकेर हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। र सँगै चुड्कामा मजाले नृत्य गर्दै आफ्नो झाँकी प्रदर्शनी गर्दै हुनुहुन्छ गोर्खा पाँचकोट तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। उहाँहरूलाई विशेष विशेष धन्यवाद छ। हात हातमा खैँचडी, हातमा गुन्द्री अनि झ्याली, मादल, मौलिक बाजाहरू बजाउँदै चुड्का नाच्दै अगाडि बढ्नु भएको छ। अब बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ मैले गोर्खा पाँचकोट तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मैले पर राजधानी गुरुङ सेवा समितिका दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ आफ्नो झाँकी लिएर। अध्यक्ष हरिबहादुर तमु, जो तमु युथ सोल्टी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अध्यक्ष हरिबहादुर तमुज्यूको नेतृत्वमा राजधानी गुरुङ सेवा समिति काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू आफ्नो मौलिक झाँकी लिएर आउँदै हुनुहुन्छ। थुम्सेमा राडी पाखीले छोपेर, राडी पाखी बक्खु बोकेर, रोटी हालेर हाम्रो राजधानी गुरुङ सेवा समितिका दाजुभाइ दिदीबहिनीहरू मौलिक वेशभूषामा सजिएर झ्याली, झ्याम्टा, मादल, ढोल बजाउँदै, धुम्धु बजाउँदै, स्यार्का नाच्दै आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति सुन्दर झाँकीको लागि। जोसिलो पारामा अत्यन्त ऊर्जाशील तरिकाले भर्खर राजधानी गुरुङ सेवा समितिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै मिलिजुली बाबा आमा समूह गुम्बा तमु ल्होसारे आशीमाला भन्ने ब्यानर बोकेर मिलिजुली बाबा आमा समूह गुम्बाका दाजुभाइ दिदीबहिनीहरू आफ्नो लामा खेगीहरू सँगै सँगै गुरुङ पहिरनमा सजेर राडी पाखी बोकेर थुम्सेमा सजिएर अगाडि बढ्दै हुनुहुन्छ। अध्यक्ष हुनुहुन्छ भीमकुमार गुरुङज्यूको नेतृत्वमा यो मिलिजुली बाबा तथा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। उहाँहरूको यो सुन्दर झाँकी, मौलिक टोपी, मौलिक ओढनी, मैले उता मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूबाट मैले सोरठी नृत्यको सुन्दर झाँकी देख्दैछु। मलाई जहाँसम्म लाग्छ यो सोरठी नाच्दै मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ। हाम्रा गोर्खाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई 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 धेरै धेरै धन्यवाद दिन चाहन्छु। धुमधुम बजाउँदै पछाडि मैले स्यार्काको लागि चाहिने धुमधुम बजाउँदै, झ्याली बजाउँदै स्यार्का नाच्दै आउनुहुने गोर्खा र लमजुङ जिल्लाबाट समाविष्ट भएर मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूले सुन्दर झाँकी देखाउँदै अगाडि बढ्नु भएको छ। सोरठी नाच्दै स्यार्का नाच्दै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। र अब तमु हे तमु समाज काठमाडौँका झाँकी समूहलाई म प्रवेशको लागि आग्रह गर्छु। तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना आशीमाला भन्दै तमु हे तमु समाज काठमाडौँ खेमा लिपिमा आफ्नो ब्यानरमा आफ्नै भाषामा आफ्नो ब्यानरमा आफ्नो समाजको नाम लेख्दै साना साना भाइ बहिनीहरू पनि मौलिक पहिरनमा सजिएर जो आउनु भएको छ तमु हे तमु समाजका काठमाडौँका अध्यक्ष टिका सिंह गुरुङजीको नेतृत्वमा देख्दैछु मैले। र टिका सिंह गुरुङजीको नेतृत्वमा तमुहे तमु समाज काठमाडौँको यो झाँकी टोली सुन्दर ढङ्गले घलेकले थुम्सेलाई बाँधेर रोटी रक्सी बोक्ने परम्परागत डालोमा आफ्नो समाजको सुन्दर झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। र बीचबीचमा झ्याउरेमा मादल बजाउँदै नाच्दै नाच्दै अगाडि बढ्नु भएको छ। र यो सुन्दर झाँकीको लागि तमुहे तमु समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। गङ्गा बहादुर गुरुङ सहकोषाध्यक्ष तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद का सहकोषाध्यक्ष गङ्गाबहादुर गुरुङजीको आफ्नो संस्था हुनुहुन्छ तमुहे तमु समाज। भर्खर देख्दैछु मैले गुरुङ समाज कल्याणकारी सङ्घ, गुरुङ समाज कल्याणकारी सङ्घको यो सुन्दर झाँकी प्रदर्शन भइरहेको छ अगाडिपट्टि। तमुहे तमु समाजलाई म अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। गुरुङ समाज कल्याणकारी सङ्घ आफ्नो हाम्रो ल्होसारको नारासहित तमु ल्होसारको मङ्गलमय शुभकामना आशीर्वाद व्यक्त गर्दै गुरुङ समाज कल्याणकारी सङ्घका अध्यक्ष श्री तोकबहादुर तमुज्यूको नेतृत्वमा झाँकी प्रदर्शनी अगाडि भइरहेको छ। गुरुङ समाज कल्याणकारी सङ्घबाट आउनुहुने दाजुभाइ दिदीहरू बहिनीहरू पनि अत्यन्त आफ्नो मौलिक परम्परागत वेशभूषामा सजिएर अगाडि बढ्दै हुनुहुन्छ। सानसाना नानी बाबुहरू पनि झाँकीमा सहभागी हुनुभएको छ। दाजुभाइ दिदीबहिनीहरू सुन्दर नाच नृत्य गर्दै डालो थुम्से डोको बोकेर मौलिक कपडाले